रेडियो अनि एफएमलाई धन्यवाद दिइहाल्छु, फेरि पछि बिर्सिहाल्छु। फेरि मुख्य चाहिँ बिर्सिरहेको हुन्छु म चाहिँ फेरि।
मैले बिर्सेछु है, मैले बिर्सेछु।
दाइले सम्झेपछि पुग्यो।
कसले के के भने सबै बिर्सेँ मैले त, दिमाग झुम्म भयो मलाई। त्यो मैले मिसेसको नाम लिएपछि के हुन्छ के हुन्छ फरक हुन्छ अझै पनि। एक वर्ष नागिसक्यो, त्यो पनि त्यो असर बाँकी भइरहेछ मलाई। के भन्नु, दिमागै पज भयो।
दाइ नसम्झेको नसम्झेको भन्नु नि दाइ, सम्झेर भन्नै पर्दैन दाइ, दाइले जे भन्नुभए पनि हुन्छ दाइ।
यो क्षेत्रमा लागेर राम्रै भयो, यत्रो माया पायो होइन। एक वर्ष अगाडि श्रीमतीबाट ट्रेजेडी भए पनि एक्लो हुनु परेन, एक्लो भइन। यत्रो हरिवंश जस्तो साथी मैले पाइरहेको छु, जसको साथ पाइरहेको छु। किरण केसीहरू, गौरी दाजु, राजाराम, कमल मैनाली, यो सबै जति पनि हास्य क्षेत्रमा लागेका जति पनि छन् उहाँहरूको साथ मात्र होइन, कलाकारहरू सबैको साथ पाइरहेको छु, नेपालको कलाकारको। त्यति मात्र होइन, दर्शकहरूको पनि साथ पाइरहेको छु मैले। एकदम दर्शकहरूको, नेपाली जनता जहाँ गए पनि मदन कृष्ण दाई भनेर त्यो बोल्ने अनुहारमा फरक देख्छु म एक्सप्रेसनै। त्यो पाएर त्यो ठुलो कमाइ हो जिन्दगीमा। हरिवंश यस्तो मान्छे जुट्यो जिन्दगीमा कि हिँड्नै सजिलो हो मलाई त। गाडी चढेर प्लेनमा चढेर गएको छु सजिलो, स्पिड एकदम बढ्यो।
पानी
पार्टनरसँग धेरै अप्ठ्यारो छ, बोल्दा बोल्दा ओठ बदलै भन्छ, फेरि बोल्दा बोल्दा फास्ट हुन्छ, फास्ट हुन्छ। मैले बोल्दा फास्ट भएको मलाई थाहा भएन भने चाहिँ कन्ट्रोल हुँदैन, छिटो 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 बोल्न चाँडो चाँडो टाइम सकेर बोल्न खोजिरहेको छु, त्यसो हुन्छ।
त्यो अगाडि केक आएर पनि हो कि दाइ?
खोइ
त्यो त हाम्रो हुनुपर्ने हो नि।
के भन्छ, सबैको साथ पाएर एकदम बलियो भएको छु। अघि डुङ्गाको कुरा पनि आयो, डुङ्गाको कुरा गर्दाखेरि डुङ्गाको कुरा अरू जोकको जोक डुङ्गा पो सोध्नु, डुङ्गामा पाल बाँध्दाखेरि दुईजना डुङ्गा चढेर गएर अरे होइन, डुङ्गामा एउटा पाल बाँधेर पानी तुर्र भित्र आएछ, भित्र आएछ, यसलाई बर्बाद भयो, पानी भित्र छिरेर डुबेर मर्ने भयो भने धराइन मान म अर्को एउटा पाल बाँध्छु, यो एउटा आए पनि उताबाट जान्छ भने। के भन्नु भन्ने धेरै चिज भन्नु मन लागेको थियो, सबै केही पनि दिमागमा काम गरेन मलाई। सबै सिपरेको साथीहरूसँग सङ्गत भइरहेको छ मेरो, हाँस्य व्यङ्ग्य क्षेत्रमा लागेको साथीहरू त्यसो राम्रो राम्रो चिजहरू देख्छु म। धर्म सुन्तलीको सामाजिक कार्यमा सक्रियता एकदम उदाहरणीय छ, अनुकरणीय छ, प्रशंसनीय छ। यस्तो सामाजिक कार्यमा काम गर्ने मन सबै नेपालीहरूमा जाओस्, पुगोस् होइन। मुन्द्रेको जस्तो एक्टिभिटी, सक्रियता, मुन्द्रे कमेडी क्लब खोलेर जुन एक्टिभिटी देखाएर हँसाइरहेको, सबै घर घरमा सबैले हाँस्न सकोस्, हँसाउन सकोस् होइन। किरण केसीको एकदम सक्रियता, यो दाल भात तरकारीमा यस्तो सक्रियता देखेँ मैले। किरण केसी भने चाहिँ एकदम करेन्ट भएको मान्छे रहेछ, मिलाएर छुनुपर्ने यस्तो स्पिडमा काम गरेको छ। दाल भात तरकारीको दाल यो यति यो चाहिँ फिल्महरूको यति प्रचार भएको मेन कारण हरिवंश पनि होइन, अरू कोही पनि होइन, किरण केसी नै हो। त्यस्तो सक्रियता।
हामी भनेको मान्छे, ऊ भनेको डोजर हो।
हजुर, हाम्रो बसै हो किरण केसीलाई। फलाना आइतबार 2 बजे कान्तिपुरमा जानुहोस् भने हस् भनेर जाने, फलाना यति बजे इमेज च्यानलमा जानुहोस् हस् भनेर जाने, फलाना यति बजे रेडियोमा जानुहोस् हस् भनेर जाने। त्यसो 24 घन्टा खटिरहने रहेछ।
हामी भनेको मान्छे, ऊ भनेको हनुमान हो।
हनुमान हनुमान भएकोले राजा रामले जहिले पनि उसलाई हन्नु भनेर बोलाउँथ्यो।
मुख पनि अलिअलि मिल्छ।
सबैको यसै दिपाश्री नेउवा बहिनीको के कुरा गर्नु, उहाँको सक्रियता, उहाँको स्पिड, स्ट्यामिना, हिसी बयान गर्न साध्य छैन। त्यो चिजले सबैले त्यसबाट उपभोग गर्न पाओस्, सबैमा सोरोस्। अझ जिन्दगी भनेको मैले बुझेको अनुसार धेरै बाँच्नु मात्र पनि होइन रहेछ, धेरै बाँच्नु होइन, जिन्दगी भनेको एउटा सुस्वस्थ हुनु, निरोगी हुनु, अर्को भनेको सक्रिय हुनु, सक्रिय भए हुनु नै सबभन्दा ठुलो। जिन्दगीमा काम गर्दा सफलता पनि हुन्छ, असफलता पनि हुन्छ भनिन्छ होइन। सफलता भयो भने नमात्तिनु, असफल भयो भने नआत्तिनु होइन। यो आइरहन्छ गइरहन्छ। हामीले यो एउटै टिम भएर काम गरेपछि दुइटैको सेयर गर्न पाउँछौँ, असफलताको पनि सेयर गर्न पाउँछौँ, सफलता पनि सेयर गर्न पाउँछौँ। यसलाई सेयर गरेर मिलाएर जानुभए फेरि अगाडि गर्न सकिन्छ। अब म पार्किन्सनको कारणले गर्दा मलाई एकदम गाह्रो चाहिँ भएको छ। मैले यसरी यो दाल भात तरकारीमा मैले केही योगदानै दिन सकिनँ, कुनै क्षेत्रमा कुनै एङ्गलमा पनि योगदान दिन सकिनँ। खालि महासञ्चारको लगानी त्यो पनि लगानी पनि कति पैसा राखेको के थाहा छैन। नरेन्द्र कसालले चेक लेखिदिन्छ, सही गरिदियो, कति पैसा आयो कति पैसा आउँछ, मैले कहिले कहिले हिसाब पनि गरिनँ, केही पनि सोध्नु जरुरी पनि भएन। त्यसै गरेर अब त्यो केही लाग्न पाइनँ। तर अब तैपनि अब एकचोटि इच्छा लाग्छ। मैले अस्ति यो केही गर्न सक्दिनँ भनेर खेलिनँ, तर अस्ति त्यो होलेरीमा जाँदाखेरि रोल्पामा जाँदाखेरि स्वर्गद्वार गएपछि चाहिँ स्वर्गद्वार उक्लेपछि चाहिँ मेरो बडीको टेस्ट भयो कि र सन्चै हुनुहुन्छ भन्दाखेरि म धेरै किसिम किसिमको जवाफ दिन्थेँ। सन्चै हुनुहुन्छ भनेको म कसैलाई not good but good भन्थेँ, how are you भन्थेँ, not good but good भन्थेँ। कसैलाई सन्चै हुन्छ भने नलडेसम्म सन्चै छु, लड्न सक्छु, कुनै पनि यो खुट्टाको भर छैन। अनि कसैलाई भन्छु स्वास्थ्य ठिक छ शरीर ठिक छैन भन्छु, इन्जिन ठिक छ बडी ठिक छैन भनेको होइन। इन्जिन त ठिक छ, त्यो स्वर्गद्वार गएपछि बडी पनि ठिक रहेछ, त्यत्रो उकालो। यो आज यहाँ आउँदाखेरि यहाँ पनि स्वर्गद्वारै सम्झेँ मैले। एक किसिमको हास्य व्यङ्ग्य क्षेत्रमा स्वर्गद्वारी नै भएको छ यो एफएम, रेडियो एफएम होइन। त्यसमा चाहिँ लिफ्ट बिग्रिए पनि केही छैन, it half walk double भन्नेमा पर्छ, it half walk double laugh without measurement भनेको छ, त्यो गरेको छ। अब एकचोटि फेरि मेरो शरीर ठिक छ कि छैन भनेर जाँच्नुको लागि फेरि चाहिँ हामी हरिवंश र म सँगै बसेर दुईजना मिलेर एउटा स्क्रिप्ट लेखेर स्टेज प्रोग्राम गर्ने इच्छा त्यो गर्न सक्छु भन्ने लाग्छ मलाई। म अब जति सक्दिनँ जति सक्छु त्यो किसिमले गर्छु नि, फेरि अभिनय त कहाँ छोड्छु र, मिलाएर मिलाएर गरिहाल्छु। त्यसकारण फेरि चाहिँ खेल्ने विचार छ।
कहिलेदेखि लेख्न थाल्यो ल भन्नु?
आजदेखि लेख्नु
ल कापी ल्याउनु।
भर्याङको पावर यो चाहिँ, भर्याङको तागत यो,
आजदेखि ल्याउनु। ए गौरी दाजुलाई भर्खर देखेँ।
भर्याङको पावर।
गौरी दाजुलाई पनि धेरै धेरै धन्यवाद छ, यत्रो वर्ष 40-40 वर्षसम्म साथ दियो। हाम्रो टेलिफिल्म राम्रो हुनुमा गौरी दाजुको पनि ठुलो योगदान छ। उसले ऊ क्यामराम्यान मात्र हुँदैन त्यो बेलामा, ऊ चाहिँ प्रडक्सनको काम पनि गरेर हुन्छ, लाइटको काम पनि गरेर हुन्छ। स्क्रिप्टमा यो अलि हुँदैन कि हरिदाई, यो मान्दै भनेर पनि भनिरहेको हुन्छ, यो राम्रो छ दाइ भनेर दिएको हुन्छ। त्यो चिजले पनि टिमको काम गरेको छ। टिमवर्क भनेको टिमवर्कै हो। टिम बलियो भएसम्म कसैले केही गर्न सक्दैन। टिम फुस्क्यो भने सिद्धियो। त्यसकारण काम गर्दाखेरि कसैको चित्त बुझ्ने नबुझ्ने हुन्छ। काम गर्दाखेरि कहिलेकाहीँ रिस उठ्छ, यो के गरेको भने रिस उठ्छ। रिस उठेपछि ए दिक्क लगाएर नभेटौँ क्यारे त्यस्तो हुन्छ मान्छेहरूलाई होइन। तर जिन्दगीमा सँगै काम गर्दाखेरि कोही पनि हाम्रो कुरा होइन, कोही पनि सँगै काम गर्दाखेरि नराम्रो चिजदेखि के राम्रो के के भएको सम्झ्यो भने त्यो नराम्रो त्यसै हराउँछ। त्यो राम्रो राम्रो चिजले सकारात्मक चिजबाट नै अगाडि बढेको हामी बढिरहन्छौँ। अघि हाम्रो मेरो क्यारेक्टर गर्ने भाइको नाम के, सुबोध दाइले भने मैले त्यो मेरो किताबमा महको मह पनि लेखेको थिएँ। साह्रोभन्दा नरम चिज बलियो हुन्छ। ढुङ्गाको मोलिक्युल भन्दा माटोको मलिक्युल नरम हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोको मलिक्युलभन्दा पानीको मलिक्युल अझ नरम हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीको मलिक्युलभन्दा हावाको मलिक्युल, हावा त मलिक्युल भने त्यो त मलिक्युलबाट एटममा पुगिसक्छ, एटमभन्दा बलियो हुन्छ होइन, हावा बलियो हुन्छ, हावाभन्दा ध्वनि बलियो हुन्छ, साउन्ड ध्वनि भनेपछि त्यो त न्युक्लियरमा पुगिसक्यो, ध्वनिभन्दा सबभन्दा बलियो प्रकाशको कण, प्रकाशको कण मलिक्युल न्युक्लियरबाट सानो प्रकाश, त्यो प्रकाशभन्दा पनि बलियो चिज छ अर्को एउटा, मान्छेको मन होइन। यहाँसम्म मैले पढेको कुरा लेखेको किताबमा। यसपछि मैले के थप्नु, यो थप्नको लागि लेखेको, यो पनि थप्नु पऱ्यो लेखेँ। मान्छे सबभन्दा बलियो चिज मान्छेको मन रहेछ, न्युक्लियर पावरभन्दा पनि बलियो। त्यो मान्छेको मन जित्नको लागि हामी आर्टिस्टहरू धृष्टता गर्दैछौँ। मान्छेको मन जित्न खोज्नु भनेको सजिलो काम होइन, जितिरहेको छ। त्यसै मान्छेको मन जितिरहेको सबै साथीहरू, कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकता, यो मेलमिलाप सदा रहिरहोस्। अब यो वर्ष मौका मिल्यो भने हामी कमिक देखाउने छौँ, हेर्न आउनु हुने नै छ, सँगै बसेर हेरौँला, देखाउँला। Happy birthday to me, happy birthday to Harivansh Acharya. Thank you.
दाइलाई अलिकति भन्ने सम्झना, त्यो विज्ञापनको जुत्ताको विज्ञापन थियो दाइ, त्यो दौरा सुरुवाल टोपीको विज्ञापन थिएन। दिपक दाईको हामी शुभकामना लिँदैछौँ। माइक्रोफोन र यो केकको लागि चाहिँ आवश्यक हुने केकको साथीहरू जस्तो कि चक्कु साथी पनि यस्तो हुन्छ, केक र चक्कु साथी होइन। अघि दाइले किरण दाइले भन्नुभयो जस्तो।
धन्यवाद। अब म राजा बोलौँ।
हस् दाइ।
सर्वप्रथम मदन दाई, हरिदाई दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना, लाखौँ लाखौँ शुभकामना, बधाई छ। अब दाईको बारे धेरै पूर्व वक्ताले भनिसके, मैले सुन्न पाएन, त्यस कारण दोहोरिन पनि सक्छ, किनभने भावना हामी सबैको लगभग लगभग एउटै छ कि दाईको सुस्वास्थ्य, दीर्घायु, अनि दाईलाई चाहिँ लाखौँ मान्छेहरू मान्छे मध्ये मान्छे जस्तो नलाग्ने मान्छे तपाईँ चाहिँ, मतलब महामान्छे अब हामी भन्थ्यौँ, तिम्रो बुवा मान्छे होइन भन्थ्यौँ, छुट्टै भन्दाखेरि क्या मान्छे भन्दा नि मान्छे। अब हामी कुरा गर्थ्यौँ त्यहाँ, अनि मैले मदन दाई जस्तो मान्छे म धेरै कम देख्छु, देखाएको छैन। यो लाइनमा त झन् पाउँदै पाउँदैन होइन।
अलिअलि अनुहार मिल्ने मै हो।
अनुहार तपाईँसँग मिल्यो तर स्वभाव मसँग मिल्यो, के काम। अनि
मिलाएर आफ्नै तारिफ गरेर।
त्यसपछि अनि मैले भने म अब रिस मदन दाई रिसाएको देखेकै छैन, अनि अब घृणा गरे हामी देखाएको छैन, अर्काको रिस म त एकदम गर्छु, दाइले त्यो पनि गरेर देखाएको छैन होइन। अनि त्यो सबै देखाएको छैन, कस्तो खालको बुवा भन्दा हामी अस्ति नै एकचोटि पोहोर बसेर सँगै लेख्दाखेरि भनेको, अनि त्यही भएर त बुवा बढी पीडित चिन्ता गर्छ, तर सबभन्दा बढी मतलब बुवा चाहिँ त्यति हेल्दी हुनुहुन्न जति हामीले एक्सपेक्ट गरिरहेको छ, किनभने त्यो सबै भावनालाई उहाँले दबाउनुहुन्छ, लुकाउनुहुन्छ, रिसलाई लुकाउनुहुन्छ, क्रोधलाई लुकाउनुहुन्छ, त्यो त राम्रो कुरा हो। तर आफूलाई चाहिँ आफूलाई हानि गर्ने चिजलाई दाइ लुकाएर राम्रो हुनु त्यो त घाँटीमा कालो कुटी विष राखेर महादेव मुस्कुराए जस्तै हो। त्यस कारणले गर्दा दाइलाई एकदम धेरै धेरै शुभकामना। दाइको आशीर्वाद हामी सबैले प्राप्त गरिरहेछौँ। दाइ स्वस्थ भएर हिँड्दाखेरि, दाइ टुई टुई हिँड्दाखेरि नै एकदम आनन्द लाग्छ। दाइलाई धेरै धेरै शुभकामना। यस्तो जन्मदिन धेरै मनाउन पाइयोस्। Thank you, thank you very much.
Thank you. Radio audio परिवारको तर्फबाट पनि शुभकामना। दिपेन्द्र खनिया, शिखा शर्मा मात्र होइन, अमित चन्द्र अधिकारी, त्यसै गरी ध्रुव पङ्गेरी, राधिका कणेल, सुमन कार्की, सागर पराजुली, गीता दिदी, रबिन कार्की, टेकबहादुर खत्री, झन्डै छुटेको टेकु कहाँ छौ तिमी, राजा राजेन्द्र, म स्वयं लगायत हामी सम्पूर्ण बाँकी छुटेको कोही ज्ञात अज्ञात छुट्नु भएको छ भने रेडियो अडियोको सम्पूर्ण टिमहरूलाई पनि।
राजा राजेन्द्र।
ए दीर्घ गुरुङज्यू आउनुभएको छ। त्यसै गरी सन्तोष खनालज्यू, हाम्रो सागर, मनोज, झन्डै छुट्टिएको मनोज, सबैको तर्फबाट पनि रेडियो अडियोको टिमलाई पनि स्मरण गर्यो, सबैको तर्फबाट पनि शुभकामना। र अहिले हामी रेडियो अडियोको आफ्नै स्टाइलमा शुभकामना दिन लागिरहेका छौँ। Happy birthday to you. One.
स्क्रिप्टको एउटा काम छ त्यो।
ल एउटा दाईको यहाँ एउटा सिग्नेचर चाहियो दाई।
मैले श्रीले दाइ गणेश
दाईले गणेशाय लेख्नु पऱ्यो, नम फेरि दाईले लेख्नुहुन्छ।
मैले होइन श्रीले
श्री मात्रै लेखेर दाईलाई सबै काम लाएर त कहाँ हुन्छ कि श्री गणेशाय लेखेर नम मात्रै छोडिदिए भयो हुन्थ्यो।
म चाहिँ मोमो लेखिदिन्छु।
म भन्दा नम
मोमो पनि हुन्छ।
ल यो शुभ कार्यसँगै हामी एकचोटि रेडियो अडियोको आफ्नै स्टाइलमा शुभकामना दिँदैछौँ। Happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday Madan दाजु। हामी सबैको तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे, दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। र यो जन्म इतिहासमा एकचोटि भएको जन्म, फेरि यो जन्म दोहोरिएला नदोहोरिएला, तर दाइको यो जन्मले हास्य व्यङ्ग्य मात्र होइन सिङ्गो देशलाई गुण लगाएको छ। त्यसैले अब हामी रेडियो अडियोको तर्फबाट चाहिँ उपलब्ध गराइएको यो क्रिस्टल फुड क्याफेमा तयार भएको, शङ्खमूल क्रिस्टल फुड क्याफेमा तयार भएको केकलाई हामी अगाडि हाम्रो मदन दाईको तस्बिर पनि छ, यो तस्बिरलाई हामी जोगाउनेछौँ। बाँकी केकलाई अब हामी सङ्घीयतामा लानेछौँ, आफ्नो आफ्नो हिसाबमा कटिङ गर्नेछौँ। र अब भने हामी यो केकतर्फ अगाडि बढ्दैछौँ। र अब हामी यो केक अगाडि बढ्यो। ल मदन दाई, हरि दाई, दिपेन्द्र दाई, दिपा दिदी, दिपक दाईले पनि अगाडि बढिदिनको लागि अनुरोध गर्छु। दिपक दाई, किरण दाई, केदार दाई, कमल दाई, त्यसै गरी राजराम दाई, जिजु दाई, शिवरी दाई, धेरै दाईहरू हामीसँग, दिलीप अकेराजी कोरियोग्राफर, त्यसै गरी निर्देशक हामी बिचमा आइपुग्नु भएको छ। हाम्रो सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न मिडियाबाट आउनुभएका पत्रकार मित्रहरूलाई धन्यवाद। सँगै पत्रकार मित्रहरूबाट पनि यो क्यामेराको माध्यमबाट धेरै, लेन्सको माध्यमबाट धेरै शुभकामना आएको छ दाई। हाम्रो सम्पूर्ण मिडियाको साथीहरूको तर्फबाट पनि आइपुगेको शुभकामनालाई दाईलाई हामीलाई टक्र्याउँदै फेरि happy birthday to you, happy birthday to Madan दाई, happy birthday to you, happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday Madan दाई। र यो सँगसँगै हामी प्रत्यक्ष प्रसारण रेडियो अडियोमा अगाडि बढिरहेका छौँ। र यो प्रत्यक्ष प्रसारण रेडियो अडियोमा हामी गरिरहेको यो सन्दर्भमा अब यसपछि हामी केक कटिङ सँगै केक डिस्ट्रिब्युसन, शुभकामना, शुभेच्छा र अरू रमाइलो कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। र रेडियो अडियोबाट हामीले गरिएको प्रत्यक्ष प्रसारणमा मित्र टेकबहादुर खत्री अथवा कन्ट्रोल रुममा रहनुभएको साथीहरूबाट के गरौँ भन्ने जानकारीको लागि म एकचोटि सोध्दैछु। र हामी रेडियो एकचोटि झ्यापा ताली।
ब्रेक लायो हरियो बत्ती भयो।
यो कमल गाउँलेले बोल्नुभएको हो, रेडियोमा बोल्ने व्यक्ति। जसरी अहिले टेलिकमको दिदी भाइरल हुनुहुन्छ त्यस्तै भाइरल कमल गाउँले हुनुहुन्थ्यो। र यो सँगै हामी रेडियो अडियोबाट प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छौँ। नमस्कार।
भाइले दिनु भाइ केक, भाइ केक लिनुहोस्।
ए सरी, दाइलाई ल, दाइ अगाडि हुनुहुन्छ, हजुरलाई खुवाउन खोज्नु भएको
बाबु मलाई खुवाउनु, ए दाइले मन्दाले खाँदिनँ।
उहाँ दाइ, हरि दाइले पनि खुवाउनु न।
ल ल भाइ खानुहोस्। है भाइ
मदन दाइलाई।
मलाई लिनुहोस्।